उठाउने हो है।
ए
दिसा पिसा जानुहुन्छ कि नै त?
दिशा पिसा बोकेर।
बोकेर हो।
ए
ए हाम्रो बाबा माछा मासु केही पनि नखाने। त्यस्तै छ।
खाइदियो हुन्थ्यो कि
कहाँ म त राधास्वामी धामीतिर हो भन्नुहुन्थ्यो कि।
त्यो माछा मासु खाएको भए त उठ्नुहुन्थ्यो होला बुवा।
अलिकता गरे हुन्थ्यो कि के भन्नु।
उहाँ कति कोसिस गरे।
अब झोल बनाएर
एउटा कङ्ग्रेस भन्ने थियो, तपाईँले माछा मासु छोडेको कति भयो के कसो दुनियाँ सोधे उ गरे। त्यस्तो हो, यति वर्ष भयो म राधास्वामी धर्ममा मैले त्यस्तो केही खान्न भन्थेँ। खाने भयो बुवालाई अन्डा सन्डा बोइल गरेर दिन्थ्यौँ गर्थ्यौँ, यसो मासु सासु सुप बनाएर दिन्थ्यौँ भन्थ्यो क्या तिनीहरूले त त्यतिखेर त हामीलाई।
त्यतिखेर भन्थ्यो खै भन्न त।
नै अहिले पनि दिन त देलान्, तर त्यस्तै जाउँ। ल मा बस्नु है त।
ल बाबु हजुर माइजू खेततिर गए।
माइजू कति जानुभयो र? माइजू
ए तपाईँ चाहिँ कुर्नु पर्थ्यो कि राणा?
ए
ए म त
माइजू तलै हुनुहुन्छ है?
तलतिर बस्नु भएको छ आमा।
पाल्पा गाउँ, पाल्पा माडी दोहोरा। यहाँ हेर्नुहोस् है, काली न्युरो यहाँ हो पाइने, तर सब बुढो भएछन्। आज न्युरो खबै भएन हौ गाइज। यो च्याउ छ, यो च्याउ चाहिँ खाने च्याउ होइन, यो खाने च्याउ होइन, यसलाई नखाने, जे पाइ त्यही खानु हुन्न है जङ्गलको, फेरि चिनेर जानेर मात्र खानुपर्छ। काली न्युरो यो पनि बुढो भएको छ, यो बुढो भयो। यो चाहिँ काली न्युरो, यो भन्छ काली न्युरो, एक नम्बर मिठो न्युरोको राजा। मैले मान्छे अरूले के भन्छ त्यो थाहा भएन, तर यो काली न्युरो। अब नस्पाती दुई चारवटा टिपिन्छ अनि गइन्छ। हाम्रो बारीमा नस्पाती जति पनि फलेछ, तर बाँदर र मान्छे बाँदर भन्नेले चाहिँ भ्यायो कि के अरे त्यो थाहा छैन है, मैले देखेको छैन। तर बाँदर चाहिँ लास्टै लाउँछ, त्यसमाथि यो हिँड्ने मान्छे पनि लाउँछन्, यिनीहरूलाई पनि बाँदरै भन्छु मैले। लास्टै टिपेर खाइदिन्छन्। कस्तो छ परिस्थिति गएपछि थाहा हुन्छ बारीमा। अब हामी बारी यहाँ जाँदैछौँ। यो मूल बाटो हो, तर मूल बाटो पहिला ठुलै लाग्थ्यो, अहिले खै यतिको लाग्छ। मिचिँदै मिचिँदै आएछ क्या मूल बाटो यताबाट। यहाँ पहिला टङ्की थियो, अहिले टङ्की छैन। हेलो, हरियालीमा फेरि धेरै हरिया साँपहरू हुन्छ कि भन्ने डर लाग्छ कि, त्यही भएर डराई डराई कदम चाल्नुपर्छ। यो फेरि बर्खाको टाइम। ल हो, यो हो हाम्रो बारी, यहाँबाट सुरु हुन्छ अब तलसम्म है। यहाँ चाहिँ गाइस काँडे धनियाँ रहेछ है, काँडे धनियाँ हो यो। यो चाहिँ मासुमा हाल्नुहोस् अति मिठो, सब्जीमा हाल्नुहोस् अति मिठो। आँप के हो, आँप भ्याइयो होला, आँप त सकिसक्यो होला अहिले, नभए आँप पनि लास्टै चाहिँ फल्छ है हाम्रो बारीमा। ल नस्पाती त एउटा छैन त, चोरेछन्, चोरहरूले खाएछन्, नागाहरूले। यो वन बाँदर र घर बाँदरले खाएर भ्याएछन्। ल त्यत्रा थियो नस्पाती, बुटै भाँचिएर चाहिँ खाएछन् यिनलाई दैवहरूले।
गोपाल
हजुर,
बुवालाई यहाँ ल्याएर खानासाना खिलाएर राखेँ, बुवालाई यहाँ ल्याएर खानासाना खिलाएर राखेँ।
यो हाम्रो पुरानो घर। यहाँ माथि
उनी यही झारपातले पनि, यही जमिन समिनले पनि नि ठिक हुन्छ, थाहा छ कहाँ हो भन्दा
हो के अरे, तर यहाँको नस्पाती खै तपाईँले बोराका बोरा हालेर बेच्नुभयो कसो
म एकचोटि पनि माथि आएको भने अहिले यो
छैन त नस्पाती, त्यत्रो लटरमै फलेको कसले भ्यायो त नि?
बुवालाई चाहिँ यहाँ चाहिँ हुन्थ्यो। यो घर देखेबार बुवा त्यति खुसी हुन्थ्यो। ल मैले
बुवा खुसी हुन्थ्यो तर म खुसी भइनँ कि यहाँ एउटा नस्पाती भेटिनँ। यस्तो पनि हुन्छ त, सब बाँदर चोरहरूले चाहिँ भ्याइदिएछ नि त मामा। टुप्पा टुप्पा दुई चारवटा खा, क्यारी टिप्ने हो। हान्नुहोस् ढुङ्गा लानुहोस्।
हट ढुङ्गा जाने काम गर्नुहुन्न, त्यो राम्रो होइन। कोभिडको टाइममा कसैको ज्यान लिने होइन,
अरे यार नस्पति झारेर खान पनि कस्तो ज्यान लिने हिसाब हो।
ज्यान हो नि त, उसको पनि ज्यान छ।
होइन हुँदैन, योबाट त खानुपर्छ। आउनुहोस् आइसक्यो, आउनु आउनु, तपाईँले क्यामेरा देखाउनु न, म टिप्छु कि।
झार म त सक्दिनँ
आउनुहोस् न यता यहाँ।
ल क्यामेरा मैले
ल ओहो, ल हेर्नुहोस् त किरा, केही हुँदैन, आउनुहोस्। यसो यतासम्म हुन्थ्यो नि। ल यहाँ चाहिँ झुसीले किरा, आइआइआई गाह्रो छ नस्पति खान पनि। आउन यसो
नआउने हो कि म त्यता झुसुन किरातिर म
छैन, त्यो डरायो कि मलाई देख्ने बित्तिकै। ल आउनुहोस्, आउनु कि। हेर्नु यत्रो आफै झुसीलै भएर पनि झुसीले किरासँग डराउने यार, फुलेर सेतै भएको थाहा छैन, झुसीलै भएको झुसीले किरासँग डराउने। ल अब हेर्नुहोस् यार, अब चाहिँ टिप्न त्यस्तै हो, अब हेर्न चाहिँ गाह्रो यस्तो। यहाँ रहेछ एउटो, ल यहाँ देखाउने फल, यो नासपाती टिपियो एउटा क्याच। यहाँ छैन, छोडिदिउँ है त। यति धेरै नासपाती फलेको थियो यार।
कति राम्रो नस्पति है, गोपालको मुख जस्तै।
मेरो मुख हा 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 हा। ल म यहाँ चढेर नासपाती टिप्छु, तपाईँले चाहिँ
के भयो, नसक्ने हो?
सकिनँ। अरे बाफ्रे बा, सकिनँ हौ,
यत्रो बुटा नछ।
चिप्लो छ त।
टार्गेट कता गरेको अब
टार्गेट लाग्ने टार्गेट सकिन्न होला।
हो र?
दुई चारवटा किरा रहेछ कि, देखाइदिनुहोस्, ग्यास देखाउनुहोस्।
ए गोपाल यहाँ सकेनन् गाइस, चिप्लो रहेछ बुटो, त्यस कारणले गर्दा, नत्र मान्छे चाहिँ जाने है थियो, तर आजको लागि चाहिँ सकेनछन् गोपाल।
दर्शक बुटो पनि चिप्लो, किरा पनि रहेछ।
त्यो गर्दाखेरि सरी गाइस, तपाईँलाई चाहिँ बुटामा चढेको चाहिँ देखाउन खोजिरहेको थिएँ, तर गोपाल सकेन गाइस। के गर्ने,
यहाँको आँप सकियो हो।
यो चाहिँ हाम्रो पुरानो घर गाइस। हामी चाहिँ यहाँ पहिला बस्थ्यौँ यहाँ, अहिले चाहिँ आजभोलि बस्दैनौँ।
यो घर भत्काएर फेरि नयाँ बनाएको फेरि सानो भूकम्पले खाइदियो।
यो घर भत्काएर फेरि नयाँ बनाएको। पहिला योभन्दा ठुलो घर थियो, हामी पुरा फ्यामिली बस्थ्यौँ। अहिले चाहिँ भत्काएर, भूकम्पले भत्काएर छोडिदिएको। हामी चाहिँ सबै तल बस्छौँ आजकल होइन। तर चाहिँ यो चाहिँ पुरानो हो, फेरि पनि हाम्रो जग्गा जमिनहरू सबै यहीँ छ, यहीँ हो हाम्रो। यहाँ अब हामी घाँस काट्न आउँदैनौँ, केही गर्दैनौँ, हाम्रो घाँस सास काट्ने केही ऊ छैन, अरूले काट्छन् लिएर जान्छ। र हामी कहिले कहीँ आउँछौँ हामी, हाम्रो घर चाहिँ तलै हो अहिले। यी गोफले चाहिँ यिनी हो, यो गोफले चाहिँ मैले नस्पति टिप्छु भनेर लास्टै गरेँ तर सकेन नि। यहाँ हाम्रो टङ्की छ, यो टङ्की चाहिँ, यो टङ्की पानी सङ्कलन भएको छ यहाँ। यो पानी चाहिँ सबै हाम्रो तलतिर जान्छ, दोहोरा बजारमा जान्छ। दोहोरा बजार भन्ने हामी बस्ने ठाउँ हो, त्यहीँ जान्छ हाम्रो। गाइज हामी चाहिँ बस्ने पहिला यही हो हाम्रो गाउँ, पुरानो गाउँ, पुरानो ठाउँ। We love it, but अहिले चाहिँ हामी छैनौँ यहाँ। कुरा तेर्सो पर्यो, तेर्सो पर्यो होइन गोपाल?
ए बेलायती रुख ढलेछ यहाँ।
बेलौती बुटो पनि ढल्यो, अस्ति नै ढलेको। यसले अलिकता यतातिर इलेक्ट्रिसियन यो जो वायरहरूलाई अलिकता ऊ परेछ, बाधा पारेछ, त्यस कारणले गर्दा काटिदिएछन् मान्छेहरूले। त्यसमा पनि अब के भन्ने, ठिकै छ। तर हाम्रो पर्छ यो सबै, अब हाम्रो हो यो सबै जग्गाहरू। ए यहाँदेखि माथिसम्म छ, तलसम्म छ। हामी त कहीँ पनि गएको छैनौँ, हाम्रो जग्गातिर घुमेनौँ, तर अलिकता मात्रै यहाँबाट बाटो मात्रै लिएर आएको। जग्गा घुम्ने भयो भने त अहिले चाहिँ अझै 2 घन्टा लाग्छ गाइस। त्यही गर्दा हामी नघुमेको, सिधा बाटो आएको तलतिर। त्यस्तो हो, जग्गा मात्रै फालिएछ, हामी चाहिँ कोही बस्दैनौँ यहाँ, हामी चाहिँ सबै तल। हेर्नुहोस् यस्तो जग्गाहरू छ, के भन्ने,
गाइस यो चाहिँ म उद्घाटन गर्न गएको छु।
पानीले धोयो भने थियो।
बुट्टा फलेको के यो चाहिँ धेरै राम्रो रहेछ।
कस्तो रहेछ,
फ्यान्टास्टिक, एकदम मिठो।
फ्यान्टास्टिक। यो त ऋतिक रोशनको डायलग हो नि,
म त ऋतिक रोशन हुन पाउँछु र
ऋतिक रोशनको डायलग। औ फ्यान्टास्टिक फ्यान्टास्टिक भन्ने।
म त्यो हाम्रो बैगुरादेखि बैगुरा
भुइँकटर खै त यसको त केही लाएको छैन त यार। सबै हाम्रो भुइँकटरको ऊ मात्रै छ, तर चाहिँ केही लाएर छैन, सबैले चोरेर लिएर जान्छन् क्या त। त्यो हो कुरा, यस्तो रहेछ।
सब भात लड्ने।
भाँचेर लिएर गएको, सबै भाँचेर लिएर गएछन्।
हाम्रो फल फ्रुटहरूको सुरक्षा भएन। देख्नुभयो नस्पातीको बुट्टा कति थिए, तर त्यहाँ पाएको भनेको यो मात्रै थिए, टुप्पा थिए। अब म चढ्न पनि सकेन, म त्यस्तै अप्ठ्यारो अल्छी मान्छे।
त्यही गर्दा त्यस्तै हो।
यहाँ पनि भाँचेछन् ल,
छन टन्नै छ
भित्रभित्र होला।
फ्रुटहरू, तर हामीले चाहिँ देख्न पाइँदैन, मान्छेहरूले पहिल्यै उडाउँछन्।
बारी चाहिँ खसेछ अलिकता।
पहिरो गएछ, यहाँ पनि गएछ।
टोइलेट गएछ बनाएको छ।
भन्नु न, केही बताउनुहोस्, बताउनुहोस्, जनता जान्न चाहन्छ यो गाउँको बारेमा।
यो गाउँको बारेमा जनता जान्न चाहन्छ। यो गाउँमा अझै विकसित हुनु छ, भएको छैन, तर विकसित पनि हुनुपर्छ। यो बाटो यस्तो छ, यहाँ चाहिँ राम्रो हुनु पर्यो। गोपालजी के छ हालखबर?
एकदम ठिक छ, यो बाटो चाहिँ राम्रो हुनु पर्यो। अब दसैँमा प्रत्येकचोटि खन्न आउने नै हो, मात्र दसैँमा मात्रै हो, अरू बेला त्यत्तिकै हो।
खन्न आउने हो, अरू बेला त्यत्तिकै हो। यो पनि जानकारी हुनु पर्यो, हाम्रो नेताहरूको कानमा पर्नु पर्यो यो बात पनि, नेताहरूले पनि हेर्नु पर्यो। ए यस्तो बाटो छ, पानी आयो भने चिप्लेर सिधै तल दोहोरा पुगिन्छ मान्छे।
फल्तीको
त्यो गर्दा यो बाटोको कुरामा पनि राखिएछ हामीले, अलिकता केही हुनु पर्यो यसको पनि, होइन?
पर्यो।
अब चाहिँ हामी लास्टै माथिबाट आइरहेको हो, हिँडेर आएको, थकाइ पनि लास्टै लाग्छ। बाइकलाई हामीले छोडिदिएर भाइलाई भनेको त बाइक चाहिँ तँ लिएर जा,
हामी हजुरहरूको लागि भिडियो बनाउन भनेर।
हजुरहरूको लागि हामी भिडियो बनाउँछौँ भन्दै बाइक आएको हामी माथिबाट। तर थाकी पनि जस्तो लाग्छ, त्यस कारणले गर्दा बोल्न पनि अलिक गाह्रो गाह्रो भइरहेछ। यो हेर्नुहोस् सबै तपाईँहरूले, मान्छे नबोले पनि ठाउँ त हेर्नुहोस् होइन, ठाउँ हेर्नुहोस् यस्तै हो, गाउँ पहाड होइन, जङ्गलहरू। कसै कसैलाई त राम्रो लाग्छ, कसै कसैलाई त फेरि सोध्छ फेरि ए पागल मान्छे यो काम नपाए चाहिँ यस्तो ब्लग बनाएर हिँडेको भन्छ। त्यो ब्लग बनाउने कारण हामीले पैसा पाउनु दुनियाँभर गर्न होइन, एउटा मान्छेहरूलाई कसैलाई कसैलाई इन्ट्रेस्ट हुन्छ, ऊ मान्छेहरूको लागि बनाएको। कसैले त फेरि पागल मान्छेहरू भन्छ। त्यस्तो चाहिँ होइन है। हामीलाई आफैलाई राम्रो लाग्छ पहाडतिर, गाउँतिर, जङ्गलतिर घुमेर हिँड्न हामीलाई मनपर्छ, त्यही भएर पनि हो। हामीले बाइक छोडेर पनि हामीले सोचेको बाइक लिएर जाऊ, हामी चाहिँ हिँडेर जान्छौँ भनेर कति टाढादेखि ओह्रालो झरेको हामी। यही कारणले गर्दा सधैँभरि यो मौका आउँदैन नि, हामी सधैँभरि यसरी बस्न पाउँदैनौँ। अहिले लकडाउनले गर्दाखेरि सबै यसरी बसेको, नत्र हामी सबै आफ्नो आफ्नो जबमा हुन्छौँ, आफ्नो आफ्नो ठाउँमा हुन्छौँ। हामी आफैलाई पनि अलिकता
ल यति तपाईँ घरको झलक देखाउनु,
ए ऊ त्यहाँ देखिएछ तल हाम्रो घर हो, यो तलतिर देखिएको चाहिँ हल्का फुल्का देखिरहेछ। दोहोरा बजार बनाएको यतातिर हो, तर चाहिँ यो रुखहरूले गर्दाखेरि केही पनि देखेको छैन। तल गएपछि तपाईँलाई क्लियर आइरहेछ।
यहाँ देखाउनु।
ए गोपालले एकदम राम्रो फुल टिप्न लागेछन्, त्यसको फुल टिपेर पनि त्यसको रस पनि चुस्छन् गोपाल। यो भनेको नेचुरल चिज हो, यसमा कुनै पनि भाइरस छैन, कुनै ब्याक्टेरिया छैन, केही पनि छैन।
गुलियो हुन्छ यो।
गुलियो हुन्छ। यो भनेको एकदम राम्रो
हामी पहिला पहिला सानो सानो यहीँ रोपेर यस्तै गरी यहाँको फुल चुसेर जानु हिँड्थ्यौँ।
जाने मान्छे हो।
त्यही भएर आज पनि हल्का त्यो पुरानो दिन फलको एउटा न्युरो भेटाउन सफल भएको छु। हल्का
तर यो न्युरोलाई केही हुनेवाला छैन।
ठुलो भइसकेको छ यो। यसलाई चाहिँ अब हामी फालिदिन्छौँ।
फालिदियो, ऊ त्यहाँ गयो गोफले सरले फालिदिए। त्यस्तै हो कुराकानी गाइस।
यहाँ अरिङ्गाल देख्थेँ मैले कत्रो साल
अरिङ्गाल हुन्थ्यो पहिला, अहिले चाहिँ अरिङ्गालहरू पनि डेभलप भएछन्। अरू गाउँहरू पनि आजकल बुट्टामा नलाग्ने भएछन्, कहाँ कहाँ लाग्छन् थाहा हुँदैन।
त्यहाँ थियो कि
पहिला पहिला अरिङ्गाल हुन्थ्यो कि यस्तो यस्तो बुट्टामा अरिङ्गाल हुन्थ्यो, अचल
यो गएको साल पहिला हो, मैले पोल्ने भन्दा भन्दै
अहिले डेभलप भएछ सबै।
सब तिनीहरू पनि डेभलप भइसक्यो।
तिनीहरू पनि आफ्नो कमाउने मान्छेहरू भएछन्, राम्रो राम्रो ठाउँमा घर बनाउनु लागेछन्, बुट्टामा छोडिदिएछन् होइन र?
हो एकदम
त्यस्तै त्यस्तै कुरा त होला। पहिला जस्तो अहिले हुँदैन के केही पनि, नेचुरल चिज धेरै कम भयो नि नेचुरल चिज हुनु होइन र?
भयो, एकदम भयो।
त्यस्तै त्यस्तै कुरा हो गाइज। अब चाहिँ हामी ओह्रालो आउँदा पनि थकाइ लागे जस्तो भइरहेछ,
त्यो घुँडा दुख्ने क्या, घुँडा काम्ने थर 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 धेरै नहिँडेको भएर
घोडा दुख्ने, हिँड्ने त्यति
मोटो पनि भइयो नि, यत्रो पेट लागिसक्यो।
ह्याबिट नभएको। ए यो चाहिँ दोहोरा फाँट हो, माडी फाँट यो हो, देख्नु भएको छ। पहिला जमानामा यो दोहोरामा
हजुर खेत कहाँ कहाँ गएर बताइदिनु।
हाम्रो खेत यतातिर छ, उता छ, अनि यता अगाडि पनि छ। हाम्रो खेत धेरै छ गाइस, तर जानुपर्छ खेततिर पनि। ओ उहाँ पारी तपाईँले देख्नु भएको छ नि, खोलातिर गएको छ। त्यो खोलाभन्दा यतातिर पनि पुरा हाम्रो खेत हो।
माइजू होइन ऊ त्यो उसमा खेतमा एकजना हो के हो मोडेको?
कहाँ है? होइन, त्यतातिर होइन, त्योभन्दा अलिक यता हो हाम्रो खेत।
ए त्यसको साथको होइन?
त्यसको साथको
ए त्यो रुखहरू हटा। ए अँ त त्यो हो त तपाईँहरूको खेत हो त त्यो माइजू हो त्यो हो त।
त्यो होइन, मलाई थाहा छ होइन।
अरे यार कस्तो कुरा गर्नुहुन्छ यार।
ए हाम्रो जुमुन्डाडे दाइ आउनुभयो।
हाम्रो ढेकी डाँडे बाजे आउनुभयो।
यो दाइ चाहिँ के गर्नको लागि आएको? टेकी बाजे दाइ, दाइ नमस्कार।
हजुर नमस्कार गरेर स्वागत गरौँ।
के गर्नको लागि आउनुभएको?
नमस्कार।
कहाँ हिँड्नुभयो तपाईँ?
भनिदिनुहोस् दुई चार शब्द।
मासतिर के हिँड्नुभयो?
रोक्नुहोस् यहाँ इन्टरभ्यू छ
घुमघाम।
घुमघाम। अनि दुई चार शब्द भनिदिनुहोस्।
भनिदिनुहोस् हाम्रो दर्शकहरूलाई।
अब के भन्ने,
के कामको लागि हिँडेको र तपाईँ?
यहाँ माइली दाइ कहाँ जाने काम छ कि
ए अनि तपाईँको
गाइज मैले त्यो भिडियो हालेको थिएँ नि बाजा बजाएर चाहिँ खेत रोपाइँ गरेको उहाँकै खेत है।
उहाँको खेत हो,
त्यो भनिदिनुहोस् त।
भन्नुहोस्। तपाईँले रमाइलो गर्नुभयो, गाइजहरूले हेर्नुभयो, लाइक गर्नुभयो, सब्सक्राइब गर्नुभयो, धेरै माया दिनुभएको छ।
उहाँहरूले लाइक गर्नुभयो, हेर्नुभयो।
भन्नुहोस्, नेक्स्ट इयर तपाईँले अर्को आउने सालमा पनि यस्तो गर्नु चाहिँ कसो
युट्युबमा चाहिँ आशा हजुरको त्यो
गर्ने गर्ने
गर्ने हो? पक्का?
यस्तै गर्नु। ल त्यो पनि भिडियो चाहिँ हामी युट्युबमा हाल्नेछौँ।
अर्को सालमा पनि आएर अझै योभन्दा रमाइलो गर्ने गरे, त्यो सालमा पनि आएर हालिदिनुहुन्छ अरे गोपाल सरले। ठिक छ,
ल हस् त, धन्यवाद।
गर्नै पर्छ कि, गर्नै पर्छ कि।
हजुर
गर्नै पर्छ गरे बाचुन्जेली।
गर्नुपर्छ। योपालि हालेको छु, तपाईँलाई देखाउँछु अहिले मैले मजाक गरेको भन्नुभयो होला।
होइन होइन,
तपाईँको खेतको हालेको
अहिले यो सब भिडियो बनाउँदै आएको छु।
उसले जो तल राजकुमार बाबुले गराउनु भएको थियो
उनले फेसबुकमा हालेको, मैले युट्युबमा हालेको, हामी यहाँ च्यानलमा हालेको।
युट्युबमा हालेको, उसले फेसबुकमा हालेको, यो झन् च्यानलमा हालेको गोपाल।
ल अहिले आएर कुरा गरौँ।
ल है,
ल
है।
ल। ए यो दोहोरा भनेको तपाईँको आजभन्दा 20 वर्ष पहिला यो दोहोरामा, 20 वर्ष के होइन, 10 वर्ष पहिला भनौँ होइन, 10 वर्ष पहिला यो दोहोरामा दुई तिनवटा घर मात्रै थियो।
घर फर्किने हो? ल आउनुहोस् आउनुहोस्।
आजको टाइममा गाइज यो दोहोरा भनेको एउटा बस्ती, ठुलो बस्ती बनिसकेछ। यही दोहोरामा हो हामी बस्ने। हाम्रो घर चाहिँ अघि नै तपाईँलाई देखाएको त्यो मासतिर हो, पुरानो घर। तर अहिलेको टाइममा हामी यहाँ बसेछौँ, यहाँ बस्छौँ। यहाँ चाहिँ बस्ती चाहिँ लास्टै बढेछ, तर चाहिँ अलिकता सरकारले चाहिँ सुविधा चाहिँ बाटो साटोको यसो
ए यता तपाईँको खेतमा यता माथिल्लो खेतमा गरेको रहेछ।
यतातिर गरेको रहेछ,
यता देखिन्छ
यहाँ गरेको रहेछ मेरो खेतमा है।
दर्शकवृन्दहरूलाई देखाइदिनु।
यतातिर खेत छ हाम्रो। मैले भन्न खोजेको के भने तपाईँहरूलाई, बस्ती चाहिँ लास्टै बढेछ, मान्छेहरू चाहिँ धेरै बढिरहेछ, तर चाहिँ अलिकता सरकारको तर्फदेखि अलिकता राम्रो फेसिलिटी, राम्रो चाहिँ सरकारले चाहिँ गरेको त्यति अझै छैन, तर पछि पछि गर्छ, अझै गर्नुपर्छ। यहाँ यस्तो बस्ती बनिसकेपछि हामी देवी भन्ने ठाउँमा गइयो, त्यो भनेको गाउँपालिका गरे, तर त्यहाँ त्यस्तो छैन जति यहाँ छ। अहिले यहाँ त धेरै छ गाइज, धेरै राम्रो छ। ए हाम्रो खेतहरू मान्छेहरू हिँडेछन् गाइज यहाँ, ए गोडिरहेको छन्, देख्नुभयो, 3जना, 1जना, 2जना, 3जना, अझै मान्छेहरू छन् होला यतातिर, यहाँदेखि लिएर उता।
उयो घरले छेकेको तपाईँहरू खेतमा,
यो घरले पनि खेत छेकेको छ कि, उता पनि अर्को खेतमा पनि छन् क्या,
त्यो घर पछाडि त्यो खेतमा हो
पारी छन् अझै मान्छे, आज गुडाइरहेछ के होइन।
पारी छ।
ल गाइज पारी खेतमा पनि रहेछ।
तपाईँ काम गर्न नगएको मोबाइल समातेर हिँड्नुभयो, अब गाली खानुहुन्छ।
मलाई चाहिँ गाली त त्यस्तो केही गर्दैनन्, थाहा छ कामले हिँडेको भनेर, तर चाहिँ अलिकता भन्छन् म टाइममा आउनु पर्छ।
टाइममा आउनु।
टाइममा पनि के टाइम, हामी बी टाइम भएर हिँडेको मान्छे होइन र। हाम्रो टाइमै कुनै टाइम टेबल थिएन त आज आउनु होइन र। एकचोटि होल्ड गरौँ त प्लिज, किन होल्ड it.
ल जना माडी फाँटसम्म आइयो हामी। यो लुखुर लुखुर हिँड्दै
यो भवन सवन सबै देखाऊ।
भवन त देखाउनु पर्ने। ल भन्नु न तपाईँले,
पक्नु
तपाईँको लागि थाहा छ नि यसको विषयमा, यहाँको बारेमा भनिदिनुहोस् दुई चार शब्द। अहिले राख्नुहोस् त्यो गोजा आज।
घाम भयो। यो लगभग हामी हाम्रो घरतिर पुग्न लाग्यो होइन, त्यतातिर हो।
यहाँ पनि मान्छेहरूले पुरा मान्छेहरूले खेत गोड्दैछन् अहिले, किनकि अहिले खेत गोड्नेको टाइम भएको छ, त्यस कारणले खेत गोड्दैछन् सबैले होइन।
अहिले क्यामेरा राम्रोसँग लिएर
गाइस सब मान्छे। यो माडी पहाड गाइस, यो भवन हाम्रो केटाहरू फुटबल खेल्छन् यहाँ, ए सरी भलिबल, सरी भलिबल खेल्छन् केटाहरू टाइम टाइममा।
भलिबल
फुटबल होइन भलिबल, म यसो भएको कन्फ्युज भएको, भलिबल हो, भलिबल खेल्छन् केटाहरू टाइम टाइममा। यी जमानामा यो हाम्रो आँप बहुत लास्टै लास्टै पाक्थ्यो, लास्टै राम्रो हुन्थ्यो, तर आजको टाइममा छैन त्यो आँप, खतम भयो, बुढो भयो त्यो। तपाईँलाई अहिले हामी नुहाउनु कहाँ जाने त?
खोलामा
खोला जाने हो? खोला नुहाइँदै गएर आउने हो? ए यस्तो छ। मन्जुको घर गएर पनि ब्लग बनाउनु पर्छ जस्तो छ।
मन्दिर जाने हेर, पानी पिएर जाऊँ।
अँ जाऊँ न, मन्जु घर त्यही त हो।
कहाँ यहाँ कि उता? ए यो मन्दिर, मन्दिर दुइटा छ नि त।
अँ ब्लक यही भवन, हाम्रो भवन यहाँ चाहिँ त्यो मिटिङ गर्छन् टाइम टाइममा, सरकारी मान्छेहरू आउँछन् होइन। यही हो।
हाम्रो बहिनीहरू माछा मार्दैछन्, के गर्दैछन्
ए अघि नै भेटेको दाईको घरै यही हो। अघि नै बाजा बजाउने दाई यही हो।
बाजा बजाउनु त। ओ पाहुना
ए अघि नै त्यहाँ बसेको दाईको घर यही हो।
ए कुर्सी ल्याऊ पाहुना यहाँ।
ए यही दाई हो। ए
सिधा समाउनु न यार, फेरि यो पनि।
सुषमा त भन्नु न, यो दाई अघि नै बसेको।
यहाँ अमिलो फलेछ, बेलौती फलेछ। अब अमिलो बेलौतीहरू अब खान मन भए टिपेर खाने। बेलौती त खाने लायकको छैन, अलिअलि रहेछ, तर अमिलो चाहिँ छ है।
यहाँ पनि रहेछ अमिलो,
अमिलो छ। ल हेर्नुहोस्, अमिलो हो यो।
कति धेरै रहेछ अमिलो।
उहाँ हाम्रो मन्जु बहिनी,
साउनी, यो घरको साउनी।
साउनी, यो घरको साउनी हो।
केही भन न, यहाँ ब्लग बनाएको कि अघि नै बाजेलाई पनि भेटेर
ल पानी पिलाउँ न।
के बनाएको?
ब्लग के भिडियो बनाएको एउटा हो नि, बाजेलाई पनि भेटेर।
हो, अमिलो अस्ति यहाँ छ अमिलो।
कस्तो त?
र यो झुसिल किराको चाहिँ धेरै धेरै चाहिँ झुसिल किराले चाहिँ राज गरेछ यो ठाउँमा।
रजु बोहराबाट लिएर आएको दाउलो, रजु बोहराबाट बनाउँदै आएको अरे। केही भन न मान्छे, भन न के। अघि नै
ए कुर्सी ल्याऊ, पानी खान देऊ, के हो र यार, दिमाग खराब छ क्या?
बाजेले के के भन्नुभयो
कि पानी अब नुन हाल्न लाग्यो कि चिनी हाल्न लाग्यो?
यो अघि नै भेट भएको दाइको घर भन न।
ल अघि नै भेट भएको दाइको घर यो हो। र अर्को कुरो, उहाँको जुन रोपाइँमा हामीले रमाइलो गरेका थियौँ, उहाँ दाइको घर चाहिँ यही हो।
अँ
ल हेर्नुहोस् दाइ साह्रै मजाको मान्छे, एकदम रमाइलो मान्छे।
कस्तो छ अमिलो यहाँ एकदम।
अब अमिलो खुवाउँछन् अब बहिनीहरूले, चट्ट अमिलो खाने हो जाने हो।
अँ
ल अहिलेलाई एकछिन मैले रोक्छु है त।
भन्न केही बोल।